मंगलबार बिहान 79 वर्षको उमेरमा दिवंगत भएका वरिष्ठ संगीतकार अम्बर गुरुङको राष्ट्रिय सम्मान सहित पशुपति आर्यघाटमा अन्तिम दाहसंस्कार गरिएको हो। गुरुङको सम्मानमा नेपाली सेना र नेपाल प्रहरीले अन्तिम सलामी दिएको थियो। राष्ट्रिय गीतका संगीतकार गुरुङले नेपाली सैनिक गीत रातो र चन्द्र सूर्य नामको गीतमा समेत संगीत दिनुभएको थियो। नेपाली सेनाको मानार्थ महासेनानीबाट सम्मानित गुरुङले जीवनकालभर राष्ट्र र राष्ट्रियता झल्कने रचनामा बढी संगीत दिनुभएको थियो।
14वटा धुन तयार पार्नु भएछ र त्यो कुन चाहिँ धुन चाहिँ तपाईलाई राम्रो लाग्छ भनेर घरिघरि बोलाएर मलाई सोध्नुहुन्थ्यो। सबै धुनहरू चाहिँ 14वटा धुन 20 जना गायक गायिकाले गाउनुहुन्थ्यो। हामी त्यो सुन्ने उसमा सरकारी पदाधिकारीहरू जो चाहिँ राष्ट्रिय गानको धुन बनाउने जिम्मासँग सम्बन्धित हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै मलाई पनि राखेर कुन चाहिँ धुन तपाईँलाई राम्रो लाग्छ, कसो भयो भनेर सोधिराख्नु।
उहाँ जुन प्रवासमा बसेर पनि यहाँ आएर जुन यो सङ्गीतको माध्यमबाट राष्ट्रियता राष्ट्रिय एकता जगाउने जुन कार्य गर्नुभयो त्यो अतुलनीय छ र त्यो चाहिँ नि सबै नेपालीले चाहिँ नि उहाँबाट सिक्नुपर्ने पाठ भनेकै त्यो। नेपालीहरू संसारको जहाँसुकै कुना काप्चामा भए पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताको लागि आबद्ध हुनु जरुरी छ भन्ने पाठ चाहिँ उहाँले सिकाउनु भएको।
उहाँ चाहिँ नि भनौँ न एउटा पर्फेक्सनमा चाहिँ नि एउटा सानसानो चिज पनि नछोड्ने र तपाईँको सानो मिस्टेक भयो भने पनि त्यो परिचित कलाकार होस् के होस् मतलब छैन, उहाँ हाम्रो एउटा सम्माननीय हुनुहुन्थ्यो।
उपचारका क्रममा मंगलबार बिहान 2:37 काठमाडौँको ग्रान्डी अस्पतालमा वरिष्ठ संगीतकार गुरुङको निधन भएको हो। श्रद्धाञ्जलीका लागि गुरुङको पार्थिव शरीर दिउँसो 3 बजेसम्म राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा राखिएको थियो। स्वर्गीय गुरुङलाई श्रद्धाञ्जली दिन उपराष्ट्रपति नन्दबहादुर पुन, उप प्रधानमन्त्रीहरू, मन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेता, संवैधानिक निकायका प्रमुख, सेनापति, साहित्यकार, पत्रकार, कलाकार र संगीतकार पुगेका थिए।
महान कलाकार हो, महान सङ्गीतकार हो, हाम्रो नेपालको अमूल्य निधि हो। उहाँले नेपाल चिनाउनु भएको छ, नेपाललाई एक गराउनु भएको छ। नेपालमा एउटा राष्ट्रिय एकता, राष्ट्रभक्ति एउटा महान चाहिँ मेसेज दिनुभएको छ।
निरन्तर लगनशीलता हो, देशभक्ति उहाँको जुन थियो अटुट। दार्जिलिङमा जन्मेर पनि नेपालमा आएर नेपालमा नै आफ्नो घर बनाएर जसरी उहाँ बस्नुभयो र आजीवन देशको श्रीवृद्धिमा उहाँ लाग्नुभयो, त्यो नै उहाँबाट हामी सबैले सिक्नुपर्ने विषय हो।
अम्बर गुरुङ हाम्रो आम नेपाली जनतामा नेपाली भाव जागृत गराउने गीतका रचयिता, अमर सङ्गीतकार र गायक हुनुहुन्थ्यो।
निश्चितै रूपमा एउटा देशप्रति र आफ्नो कलाप्रतिको उहाँको निरन्तरको जो साधना छ र नेपालप्रति उहाँले कलाको क्षेत्रबाट सङ्गीतको क्षेत्रबाट गरेको योगदान छ, त्यो उहाँ मरेर गएर पनि सधैँ अमर रहने योगदान छ उहाँको।
वरिष्ठ संगीतकार स्वर्गीय गुरुङ एस्पिरेसन, निमोनिया, पेट तथा अन्ननलीको रक्तस्राव, उच्च रक्तचाप र मधुमेहबाट पीडित हुनुहुन्थ्यो। दार्जिलिङको लालढिकीमा बाबु उजिरसिंह गुरुङ र आमा रेणुका गुरुङको छोराका रूपमा विक्रम सम्वत 1994 सालमा जन्मिनुभएका गुरुङ 2016 सालदेखि संगीत यात्रामा होमिनु भएको हो। संगीतकार गुरुङले पहिलो पटक विक्रम सम्वत 2018मा नौलाख तारा उदय बोलको गीत भारतको कोलकातामा रेकर्ड गराउनु भएको थियो। गुरुङ 2052 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको संगीत निर्देशक समेत हुनुहुन्थ्यो। थुप्रै मान सम्मान र पुरस्कारबाट विभूषित गुरुङको भौतिक शरीरले हामी माझबाट बिदा लिए पनि उहाँका कृति भने सधैँ हामी माझ रहिरहनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।